जय शम्भु, हर हर महादेव। फेरि पनि यहाँलाई स्वागत छ अनन्त शिवशक्ति युट्युब च्यानलमा। फेरि पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। माया गरिदिनु होला, यहाँहरूको साथ सपोर्ट पाएँ भने अझ पनि अघि बढ्न सक्छु भन्ने एउटा हौसला राखेर भिडियो बनाएको छु। माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु। के हजुरहरूको आँखा कमजोर छ अनि पेटमा समस्या भइरहन्छ अनि टाउको पनि दुखिरहन्छ भनेपछि यो सबै समस्याको समाधान एकैचोटि लिएर आएको छु। त्यही पनि घरेलु अनुस्का हो, घरेलु उपचार हो। अनि यहाँहरूलाई केहीमा पनि त्यसले समस्या गर्दैन। कन्टिन्यू डेली बिहान साँझ जतिखेर खायो भने पनि यहाँहरूलाई केही पनि समस्या पर्दैन। जसलाई भनौँ न सानै उमेरदेखि या ठुलो भइसकेपछि आँखाको समस्या छ, आँखा कमजोरी छ, आँखाको सम्बन्धी समस्या छ, अनि दिमाग सम्बन्धी पनि समस्या छ, टाउको पनि दुखिरहन्छ, अनि पछि सम्झिन सक्ने क्षमता कम भइसकेको छ भने पनि यहाँहरूको लागि एकदमै राम्रो घरेलु उपचार हो। जसले गर्दा पनि हुन्छ। कम उमेरका अनि बडो धेरै उमेरको जति उमेरकोले खाँदा पनि केही फरक पर्दैन, एकदमै आयुर्वेदिक हो। कसरी खाने, कति बेला खाने भनेर, के के खाने भनेर म यहाँ भिडियोमा हजुरहरूलाई देखाउन चाहन्छु। सुरुदेखि लास्टसम्म हेरिदिनु होला। हामीले त फेरि रमाइला भिडियोहरू, हाँसेको भिडियोहरू आयो भनेपछि हामीले एकदमै ध्यान दिएर हेर्छौँ, नचाहिँदा भिडियोहरू ध्यान दिएर हेर्छौँ। हामीलाई चाहिने भिडियो के हो भनेर हामीले ध्यान दिँदैनौँ। एकैछिन पनि ध्यान दिएर 5 मिनट मात्रै ध्यान दिनुभयो भने यो भिडियो अरूहरूलाई पनि सेयर गरिदिनु भयो भनेपछि एकदमै राहत पुग्न जान्छ। डाक्टरहरूले पनि अहिले सानै उमेरदेखि नै खै के के कारणले बच्चाहरूको आँखा कमजोरी देखाउने, ठुलाहरूको आँखा कमजोरी देखाउने, अनि पछि पेटमा पनि समस्या, सबै तिनटै रोगको उपचारको लागि एउटै एउटै विधिले चाहिँ हजुरहरूलाई ठिक पार्छ है त। म देखाउन गइरहेको छु के के खाने, कसरी खाने भनेर। यति जति दुबो टिप्नु होला, ताजा दुबो यति यति चाहिँ हुनु पर्यो कम्तीमा 22-25 वटा भन्दा बेसी दुबो टिप्नु होला। यति यति टिपेको छु मैले। यो पाँचवटा पात पिपलको लिएको छु। अनि यो मह हो है, यो के गरे घरबाट निकालेको कात्तिके मह हो, मौरीको मह हो। यो तिन चिजलाई यसलाई पनि पिस्ने, यो पिपलको पातलाई पनि पिस्ने, अनि यसलाई पनि पिस्ने। मिक्सरमा पिसी पनि हुन्छ, सिलौटामा जसरी हुन्छ यसको थिचेर जुस निकाल्ने हो। जुस निकाल्ने अनि यति यति जुस निकालिसकेपछि एउटा भाँडामा पानी राखेर त्यो जुस निकालेर अनि यो यति एक चम्चा जति यो मह राखेर प्रत्येक दिन खाने, बिहानमा खाली पेटमा है त, खाली पेटमा खाने। अनि आँखाको कमजोर हुनेहरूले चाहिँ यो गाईको गँत हो, यो गाईको गँत, लोकल गाईको गँत हो, फेरि जर्सी गाईको गँत हाल्नु होला फेरि कुरो नमिल्न सक्छ, लोकल गाईको गँत। अनि एक थोपा आँखामा हाल्नुभयो भनेपछि जत्रो सुकै मोतीबिन्दु छ आँखामा, डाक्टरले यत्रा यत्रा बडे मानका चस्मा लाउनु पर्छ हजुरलाई भनेको छ, त्यो पनि मुक्त भएर जान्छ। हजुरहरूलाई रिजल्ट कति दिनमा आइपुग्छ भनेपछि 21 दिनबाटै रिजल्ट आउन सुरु गर्छ। पेट सम्बन्धीको समस्या पनि निको भएर जान्छ, अनि दिमाग पनि तेज भएर जान्छ, एकदमै शरीर पनि आफ्नो फुर्तिलो भएर जान्छ। अनि यो गँत, गाईको गँत, लोकल गाईको गँत लिनुपर्नेछ। आँखामा एक थोपा राख्ने हो, फेरि खाने होइन। खाँदा पनि फरक त पर्दैन, तर पनि आँखाको लागि एकदमै यत्रा यत्रा बडीमानको चस्मा लाउनु पर्छ हजुरहरूलाई। अनि डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ भनेपछि यो विधि गरेर जानुहोस्, हजुरहरूको 21 दिनमै रिजल्ट आइसक्छ। 21 दिनबाट 51 दिनसम्म हजुरहरूको यत्रा यत्रा चस्मा लाउने, त्यो पावरवाला चस्मा नलाई आँखा देख्न नसक्ने हुनुभएको छ भने यो पनि क्लियर भएर जान्छ। 21 दिनबाट उता 51 दिनसम्म हजुरहरूले कन्टिन्यू गरिसकेपछि पछि त हजुरहरूलाई त्यो पावरवाला चस्माको आवश्यक पनि पर्दैन, मेडिकलको औषधिहरू खान पनि पर्दैन, आँखामा लगाउनु पनि पर्दैन। बस यति गरेर हेरिदिनुहोस्। हजुरहरूको लागि एकदमै घरेलु उपाय छ। केही असर गर्दा पनि नगर्ने, केही मेसिनरी चिजहरू आँखामा राख्दाखेरि काहीँ खराब हुने हो कि अपरेसन गर्दा भन्ने डर पनि भएन। हजुरहरूलाई एकदमै लाभदायक छ। यसले पेटको पनि सफा गरेर जान्छ, पेटको रोग पनि निको पारेर जान्छ, दिमाग पनि तेज बनाएर जान्छ, अनि उसका साथसाथै आँखा पनि तेज बनाएर जान्छ।
यो चाहिँ हजुरहरूलाई आज खाएर भोलि नै रिजल्ट त मिल्दैन, तर 21 दिनबाट हजुरहरूलाई के फरक भएको महसुस हुन्छ। 51 दिनसम्म त हजुरहरूको पुरै पुरै 100मा 90% चाहिँ पुरै क्लियर भएर जान्छ। यो चाहिँ मेरो ग्यारेन्टी भनौँ या के भनौँ। हजुरहरूले खाना चाहिँ एक दिन पनि छुटाउनु हुँदैन। अनि यो आँखाको लागि चाहिँ यो लोकल गाईको गँत लिनुपर्नेछ। अनि एकुन थोपा छानेर चाहिँ अब दिनकै दिनकै ल्याउन नसकेको हुँदाखेरि, सम्भव नहुँदाखेरि चाहिँ फ्रिजहरू चिसो चिजमा राखेर त्यही पनि अनि छानेर है त, छानेर आँखामा राख्नु होला, केही पनि असर गर्दैन। यसले चाहिँ एकदमै घरेलु अनुस्का हो, हजुरहरूको लागि एकदमै फाइदाजनक हुनेछ। यत्र यत्र पावरवाला चस्मा लाउनु पर्ने छैन। अहिलेका सिजनमा त झन् कोही ररले कोही करले अनि पावरवाला चस्मा लाउनु पर्ने, आँखा हुँदी बोसो पलाएर अनि एकदमै गाह्रो भएकोलाई पनि यसले एकदमै काटेर जान्छ, निर्मूल पारेर जान्छ। एकचोटि गरेर हेरिदिनुहोस्, अनन्त शिवशक्तिलाई माया गरिदिनु। यति भइसकेछ। अब यसको जुस निकाल्न तयार भइसक्यो। यसरी छान्नुपर्छ, यसरी सफा रुमालमा यसरी छान्नु होला, जुस निकाल्नु होला। अनि यो छानेर बचेकोलाई अलिकति पानी राखेर फेरि पिस्दा पनि यसको जुस आउँछ, रस आउँछ, त्यो पनि युज गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग कात्तिके मह सम्भव छैन भनेपछि मिश्री पनि हाल्न सक्नुहुन्छ, यदि भेली सक्खर हाल्न सक्नुहुन्छ। यसरी जुस तयार भइसक्यो, यति भइसकेको छ है। अब यसमा फेरि मैले एक चम्चा मह राखेर यसरी यसले जुस त्यो कडा पनि हुन, यसले एकदमै शरीरमा फाइदा पनि गर्छ क्या। यसरी चाहिँ यो जुस तयार भइसक्यो। अब यसरी खाने, बिहान बिहान खाली पेटमा खाने, हजुरहरू निरोगी बन्ने, आँखा पनि तेज गराउने, दिमाग पनि तेज गराउने अनि पेट पनि साफ राख्ने है त। अनन्त शिवशक्तिलाई युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै भिडियो जानकारी मैले जानेसम्म यहाँहरूसमक्ष फेरि पनि लिएर आउनेछु। हजुरहरूको मायै भएन, सब्सक्राइबै भएन, लाइकै भएन भने त यति भिडियो राखेको पनि केही मतलबै हुँदैन। सो त्यसैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। मैले जानेका यस्तै अनुभवी चिजहरू मैले यहाँहरू समक्ष फेरि पनि टक्र्याउन चाहन्छु। बस यहाँहरूको मायाको आवश्यकता छ, साथको आवश्यकता छ। हस्, धन्यवाद।